यो सुनौलो बिहानीमा फेरि पनि लाइभमा आएको छु है। अनि यस लाइभ भिडियोमा हजुरहरूलाई म हृदयबाट स्वागत गर्न चाहन्छु अनि वेलकम गर्न चाहन्छु। अनि यस सुनौलो बिहानीमा फेरि पनि हजुरहरूमाझ म है परमेश्वर माझको एकदमै हामीमा इम्पोर्टेन्ट कुरा अनि सुन्दर वचनलाई म लिएर आएको छु है। हाम्रो जीवनमा यस्तो कुराहरू धेरै भइसकेको कुराहरू, घटनाहरू छ। अनि आज हामी वंशको कुरा गर्दाखेरि आज हामी नोआको वंशलाई हामी हाम्रो मान्छौँ भने है, जब यसै कारणले गर्दाखेरि चाहिँ है आज हजुर तपाईँहरूमा जब म फेरि पनि लाइभमा आएको छु, जतिजना लाइभमा भेट हेर्नुहुनेछ तपाईँहरूलाई म वेलकम गर्न चाहन्छु। तपाईँहरू लाइभमा आउनु सक्नुहुन्छ अनि लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुन्छ है। आज हामी बाइबल परमेश्वर येशू ख्रीष्टको अनि परमेश्वर पिताको विषयमा हामी केही सुसन्देश सुसमाचारहरूमा हामी है बस्नेछौँ। अनि हजुरलाई मलाई यो मेरो फेसबुक पेज है मा तपाईँहरूलाई म तपाईँहरूले लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अनि साथसाथै तपाईँहरू युट्युब च्यानलमा पनि तपाईँहरू गएर तपाईँहरू भिडियो हेर्न सक्नुहुन्छ है। युट्युबमा तपाईँहरूले यस्तो प्रकारको विभिन्न प्रकारको तपाईँहरूले है परमेश्वरमा रहेको तपाईँहरूले है यसरी सानसानो भिडियोहरू हेर्न सक्नुहुन्छ है। अनि युट्युबमा तपाईँहरूले शोभराज राई तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। त्यहाँ पनि युट्युबमा तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु है। अनि त्यहाँ तपाईँहरूले युट्युब च्यानल तपाईँहरू गएर तपाईँहरूले लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब, बेल आइकन दबाउन नबिर्सनु होला भन्न चाहेँ। किनभने आज तपाईँहरूमाझ चाहिँ यसरी तपाईँ हामी चाहिँ यसरी आज धेरै समयसम्म तपाईँ हामी यसरी जोडिनु छ है, गाँसिनु छ। अनि परमेश्वरको महिमाहरू हामीले बाँडचुँड गर्नुपर्नेछ। किनभने हामी संसारमा रहन्जेलसम्म, शरीर अनि आत्मामा रहन्जेलसम्म मात्र, प्राणमा रहन्जेलसम्म मात्र तपाईँ हामीले यसरी एकअर्कामा हामी यसरी बातचित गर्न सक्छौँ, परमेश्वरको महिमा सुसन्देशहरू समाचारहरू सुनाउन सक्छौँ अनि सुन्न सक्छौँ। जब तपाईँ हामी शरीरबाट, हामी यो शरीरबाट, हाम्रो शरीरबाट जब हाम्रो प्राण निक्लन्छ है, हामी त्यहाँदेखि पार्थिव शरीर चाहिँ एउटा मुढा जस्तै हुन्छ। अनि त्यहाँबाट चाहिँ हामी कसैसँग बात गर्न पनि सक्दैन, कसैको हामीले परमेश्वरको वचन पनि सुन्न सक्दैन, कसैले हामीलाई सुनाउन सक्दैन, हामीलाई कसैले कसैसँग बात गर्न सक्दैन। किनभने हाम्रो शरीर चाहिँ के भइसकेको हुन्छ, माटो त्यो एकदम मुढा जस्तो भइसकेको हुन्छ। अनि परमेश्वरले हाम्रो शरीरलाई के बनाउनु भएको, शरीरको पृथ्वीको माटोद्वारा बनाउनु भएको। अनि हाम्रो शरीर चाहिँ पृथ्वीमा जानुको लागि के भइसकेको हुन्छ, र तयारी भइसकेको कुराहरू तयारी भइसकेको हुन्छ। र अनि हाम्रो शरीरभित्र भएको आत्मा जब निक्लन्छ, त्यो आत्मा चाहिँ अब त्यो आत्माले चाहिँ अब हाम्रो कार्य गर्छ। अनि हाम्रो त्यस आत्मालाई चाहिँ परमेश्वरले अब के गर्नुहुन्छ, युज गर्नुहुन्छ है। त्यति बेला चाहिँ अब अनि हामीले शरीर अनि आत्मा प्राण जीवन हुँदाखेरि, जब जीवन हुँदाखेरि हामीले गरेको कामको रिजल्ट अनि प्रतिफल चाहिँ अब तपाईँ हामीले त्यति बेला चाहिँ त्यो पाउनेछौँ है। अनि त्यसरी नै आज हामीले अब हामीले गुड कार्य गरेको छ भने, गुड वर्क गरेको छ भने, अनि परमेश्वरको इच्छा बमोजिम हामीले कामहरू गरेको छ भने हामीले त्यसको आशिष अनि त्यसको परिणाम चाहिँ हामीले परिणामको फलस्वरूप रिजल्ट चाहिँ हामीले अब तपाईँ र हामीले हाम्रो शरीरले होइन आत्माले पाउनेछौँ। हालेलुया। यो कुरा मैले है धेरै दिन धेरै भिडियोहरूमा भनिसकेको छु। अनि यस कारणले गर्दाखेरि आउनुहोस् हामी अब आजको चाहिँ हामी के हेर्नेछौँ, आज हामी जल प्रलय हेर्नेछौँ। किनभने आज हाम्रो पृथ्वीको पहिलो वंश के भइसकेको छ, पहिलो पुरा पृथ्वीमा संसारमा भएको पहिलो वंश के भएको छ, परमेश्वरले नाश गर्नुभयो। अनि फेरि पनि उहाँले के गर्नुभएको छ, नुहाको सन्तानबाट 3 छोरा अनि नुहा अनि उहाँको पत्नी अनि 3 बुहारीद्वारा चाहिँ आज फेरि संसारमा चाहिँ के गर्नुभएको छ, नयाँ वंश ल्याउनु भएको कुरा हामी पाउँछौँ। अनि त्यो नयाँ वंश अनि नयाँ वंश आज छरिएर हेर्नुहोस्, आज वर्ल्डमा संसारभरिमा कति फैलिएर बसेको छ। यो कुराहरू चाहिँ है हामी बाइबलको वचनमा हामी पाउँछौँ है। अनि यो फ्लड वाटर चाहिँ आज है जल प्रलय चाहिँ आज फ्लड अफ वाटर, जुन जति बेला परमेश्वरले जल प्रलय ल्याउनु भयो त्यति बेला चाहिँ मानिसहरू पृथ्वीमा यस्तै नै खचाखच थिए। अनि त्यस मानिसहरूले चाहिँ परमेश्वरको इच्छा बमोजिमहरू काम गर्न थाले अनि एकदमै भ्रष्टाचार गर्न थालेको कारणले गर्दाखेरि चाहिँ आज संसारमा परमेश्वरले के गर्नुभएको छ, जल प्रलय ल्याउनु भएको छ।
फ्लड अफ वाटर ल्याउनु भएको कुरो चाहिँ हामी पाउँछौँ। अनि आज चाहिँ हामी यही विषय गर्नेछौँ आज, अनि जलप्रलय है। अनि कति मानिसहरूलाई यो कुराहरू है, जसले बाइबलहरू पढ्न सक्नुभएको छैन, जसले अनि यो कुराहरू बुझाउन सक्नुभएको छैन, उहाँहरूले सुन्नुभएको छैन, जान्नुभएको छैन है। यो कुराहरू चाहिँ आज हामी भिडियोद्वारा, हामी यो भिडियोहरू मार्फतद्वारा चाहिँ तपाईँहरूले सेयर गरिदिनु होला है, उहाँहरूलाई पनि बुझ्ने यसरी मौका दिनुहोला। अनि एक्सक्युज मी, हामीभन्दाको पहिलो मानिसहरूलाई चाहिँ के भएको रहेछ, पृथ्वीबाट चाहिँ परमेश्वरले नाश गर्नुभएको रहेछ। मानिसको यहाँ चाहिँ एउटा इम्पोर्टेन्ट कुरो के छ भने मानिसको गल्तीले गर्दाखेरि, मानिसको भुलले गर्दाखेरि, मानिसको क्रोधले गर्दाखेरि परमेश्वरले रिसाउनु भयो, क्रोधित हुनुभयो। अनि मानिसले गरेको क्रोधले गर्दाखेरि परमेश्वरले आज पृथ्वी संसारलाई नाश गर्ने उहाँले प्लान गर्नुभएको थियो। आकाशमा उड्ने, भुइँमा घुस्रने, उड्नेदेखि लिएर हरेक चिजलाई चाहिँ परमेश्वरले के गर्नुभयो, फेरि एकपल्ट नाश गर्नुभएको छ। अनि त्यो कुरा चाहिँ आज हामीले उत्पत्ति 6मा हेर्दा, 6 र 7 हेर्दाखेरि चाहिँ हामीले चाल पाउँछौँ, 6, 7, 8, किनभने यहाँ चाहिँ नोआ जलप्रलयको कुराहरू विषयमा लेखिएको छ बाइबलको वचनमा है। अनि आज हामी यसै कारणले गर्दाखेरि जलप्रलय चाहिँ आज परमेश्वरले किन गर्नुभयो, अनि फेरि जलप्रलय गर्नभन्दा अगाडि चाहिँ परमेश्वरले फेरि किन नोआलाई के गर्नुभयो, प्रेम गर्नुभयो, किन नोआलाई चाहिँ बचाउनु भयो, यो कुरा चाहिँ आज हामी यस बाइबलको वचनमा हामी यो कुराहरू स्पष्टसँग हामी देखेका छौँ है, हामी पढ्न सक्छौँ। अनि जब उहाँले के गर्नुभयो, संसारमा चाहिँ यति साह्रो भ्रष्टाचार भएको थियो, अनि यति साह्रो आज पापी भयो, अनि मानिसले चाहिँ आज के भएको छ, त्यहाँ विभिन्न प्रकारको कामहरू गर्न थाले। कसैले धेरै बिहाहरू गरेर धेरैभन्दा धेरै परमेश्वरको इच्छा बमोजिम कामहरू चाहिँ उहाँहरूले के गर्न थाले, त्याग्न थाले। अनि उहाँहरूले आफ्नो आफ्नो इच्छाद्वारा चाहिँ मानिसहरूले त्यो प्रकारको कामहरू गर्न थालेपछि चाहिँ परमेश्वरको हृदय चाहिँ टुटेको छ। परमेश्वरले हेर्दै गरेको त्यस आँखामा चाहिँ परमेश्वरले एकदमै भ्रष्टाचारहरू, एकदमै त्यहाँ पापले भरिएकोहरू मात्र संसारमा उहाँले देख्न थाले। अनि उहाँ दुखित हुनुभयो। अनि दुखित हुनु भइसकेपछि उहाँले अब के गर्नुभएको छ, अब चाहिँ म फेरि पनि संसारलाई जति पनि मैले बनाएको यो संसारलाई म फेरि नाश गर्नेछु, म नष्ट गर्छु भनेर उहाँले के गर्नुभयो, सोच्नुभयो। अनि नष्ट गर्नुभन्दा अगाडि, सोच्नुभन्दा अगाडि उहाँले पृथ्वीमा हेरी पठाउँदाखेरि, नजर लगाउँदा चाहिँ उहाँले नोआलाई देख्नुभएको छ। अनि नोआ चाहिँ एक परमेश्वरको साथमा रहने अनि परमेश्वरसँग डराउने धर्मी मान्छे उहाँले भेट्नुभएको छ। हालेलुया। अनि यस कारणले गर्दाखेरि चाहिँ उहाँले अब जलप्रलय संसार नाश गर्नुभन्दा अगाडि उहाँले नोआसँग उहाँ बात गर्नुहुन्छ। अनि नोआलाई उहाँले के गर्नुभएको छ, आदेश दिनुभयो। अनि उहाँले भन्नुभएको छ नोआलाई, अब म संसारलाई म भस्म गर्दछु, अनि तैँले चाहिँ अब के गर्नु, एउटा ठुलो जहाज बनाउनु है। अनि इङ्ग्लिसमा चाहिँ आर्क भन्छ है त्यो जहाजलाई चाहिँ, ARK। अनि त्यो आर्क, त्यो जहाज बनाउनु। अनि त्यो जहाजलाई चाहिँ परमेश्वरले भन्नुभयो, त्यो जहाज चाहिँ के होस् अरे, एकदमै तीन तले होस् अनि एकदमै ठुलो होस् भनेर भनेको छ। हामी यहाँ 6को 14-15मा हेर्दाखेरि त्यो जहाजको विषयमा वर्णन गरेको छ। अनि लामो, यहाँ भनेको छ, यहाँ के अरे, गोपेर काठको कोपेर चाहिँ बनाउनु भनेर भनेको छ है। अनि लामो अग्लो जहाज बनाउनु भनेर भनेको छ। अन्त तीन तले जहाज बनाउनु भनेर उहाँले भन्नुभएको छ। अनि त्यस जहाज बनाइसकेपछि चाहिँ परमेश्वरले उहाँलाई आदेश दिनुभयो। अनि अब उहाँले के गर्नुभएको छ, अब नोआलाई भन्नुभयो, अब संसारमा नाश गर्दछु, तर संसारमा नाश गर्नुभन्दा अगाडि चाहिँ तैँले त्यो जहाजभित्र चाहिँ संसारमा भएको जति पनि आकाशमा उड्नेदेखि लिएर भुइँमा खस्रनेदेखि लिएर ठुलो सानो सबै किरादेखि फट्याङ्ग्राले जसको बडीमा चाहिँ, जसको शरीरमा चाहिँ सास छ, त्यो प्राणीलाई चाहिँ तैँले के गर्नुपर्छ, किरा मकोरा, किरा मकोरा, कमिलाहरू, एभ्रिथिङ कुनै पनि होस्, सबै चाहिँ के गर्नुपर्छ, जहाजमा अटाउनुपर्छ भनेर भनेको छ। अनि उहाँले त्यो जहाजमा चाहिँ कोठा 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 बनाउनु उहाँले आदेश गर्नुभएको छ। अनि त्यस परमेश्वरको इच्छा बमोजिम उहाँले के गर्नुभएको छ, नोआले आज त्यो जहाज बनाए, त्यो आर्कलाई बनाए। अनि उहाँले के गर्नुभयो साँच्चै नै परमेश्वर जब उहाँले त्यो प्रिपरेसन गरिसक्नुभयो, एकदमै है, जहाज बनाइसक्नुभयो, अनि परमेश्वरले उहाँ नोआसँग बोल्नुभयो, सबै चाहिँ तेरो तँसँग त्यो जोडा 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 चाहिँ भएर तँ कहाँ आउनेछ, अब त्यसलाई चाहिँ तैँले के गर्नुपर्ने छ, त्यो जहाजभित्र हाल्नुपर्ने कुरा परमेश्वरले चाहिँ उहाँ के गर्नुभएको छ, नोआसँग बोल्नुभएको छ। अनि आज यसै कारणले गर्दाखेरि जब त्यो नुहाले त्यो कामहरू गर्न थाले, जब त्यो जहाज बनाउन थाले है, अनि त्यस मानिसहरूले चाहिँ आज नुहालाई देख्दाखेरि त्यो जहाज बनाउन, त्यत्रो ठुलो जङ्गलमा उहाँले त्यति लामो ठुलो जहाज बनाउँदा मानिसहरूले उहाँलाई कतिले आज गिल्ला गर्नेहरू मानिसहरू धेरै हुन्छ। मानिसहरू नबुझी है, नसोची बोल्ने मानिसहरू पहिलादेखि नै धेरै मानिसहरू थिए। अनि नुहालाई यस्तो प्रकारको आज नुहा के भएको छ, वृद्ध भएको कुरोहरू छ। अनि वृद्ध अवस्थामा नुहा पक्ला भएको कुराहरू फेरि आज कति मानिसहरू गिज्याउने, कति मानिस जिस्याउने, ठहर गर्ने मानिसहरू निक्ल्यो होला। तर नुहाले चाहिँ परमेश्वरको डर बोक्नुहुन्थ्यो अनि परमेश्वरको इच्छा बमोजिम काम गर्नुहुन्थ्यो। हालेलुया। अनि परमेश्वरको त्यस वचनद्वारा बोलेको कुरोलाई चाहिँ नुहाले अब के गर्नुभयो, पुरा गर्नुभयो। अनि उहाँले जहाज प्रिपेयर गर्नुभयो। अनि त्यो जहाज प्रिपेयर गरिसकेपछि उहाँमा परमेश्वर बोल्नुभयो। अनि सबै त्यो पशु पक्षी जति पनि छ, भाले पोथी भनेर भनेको छ, भाले पोथी जोडी जोडीलाई चाहिँ उहाँले के गर्नुभएको छ, त्यो जहाजभित्र राख्नुभयो। अनि परमेश्वरले भन्नुभएको छ 40 दिनमा चाहिँ उहाँले 40 दिन 40 रातसम्म चाहिँ उहाँले पृथ्वी डुबाउनेछु भनेर भन्नुभएको छ है। अनि पृथ्वी डुबाउनभन्दा अब पृथ्वी डुबाउनेछु भनेर भन्दछ। अनि त्यस ठुलो जहाजमा चाहिँ परमेश्वरले भन्नुभयो नुहालाई, त्यस जति पनि पशु पक्षी जति पनि छ आफ्नो आफ्नो लागि चाहिँ 40 दिनको लागि चाहिँ आहार अनि खानेकुरा चाहिँ तैँले के गर्नु, त्यस जहाजभित्र हाल्नु, अनि त तिमीहरूको लागि पनि हुनेछ अनि पशु पक्षीको लागि पनि हुनेछ भनेर नुहालाई चाहिँ परमेश्वर के गर्नुभएको छ, आज्ञा गर्नुभएको छ। अनि त्यो पहिलो संसारमा भएको, आज हामी पहिलो संसार भयो, अनि तपाईँ हामी चाहिँ सोचौँ, तपाईँ हामी चाहिँ दोस्रो संसार है। पहिलो संसारलाई परमेश्वरले नाश गर्नुभयो अनि दोस्रो संसार चाहिँ तपाईँ र आज हामीले के गर्दैछौँ, हामी चाहिँ दोस्रो संसार लिएर चाहिँ दोस्रो संसारमा चाहिँ हामी जिरहेको कुरा हामी पाउँछौँ। किनभने आज तपाईँ र हामीले यो कुरो चाहिँ हामीले कल्पना गर्नु सक्छौँ, किनभने पहिलो संसारमा चाहिँ मानिसहरूलाई परमेश्वरले के गर्नुभएको छ, नष्ट गर्नुभयो, सबैजनालाई एकदम नष्ट गर्नुभयो। जति पनि संसारमा भरिमा फैलिएको किरा फटेङ्ग्रादेखि लिएर जति पनि शरीरमा प्राण सबै कुरालाई के गर्यो, नाश गर्नुभयो। अनि परमेश्वरले फेरि पनि 40 दिन 40 रात पछाडि संसारमा फेरि पानी कम्ती गर्नुभयो। पानी कम गरिसकेपछि नुहाको परिवार र नुहाको परिवारद्वारा चाहिँ फेरि के भयो, संसारमा परमेश्वरले आशिष दिनुभयो, अनुग्रह दिनुभयो। अब तिमीहरूको छोराछोरीद्वारा, तिमीहरूद्वारा चाहिँ संसारमा के होस्, वृद्धि होस्, यस्तो फैलोस्, यस्तो फैलोस्, डाँडाकाँडा के अरे समुद्र समतल हरेक सबैमा चाहिँ के भएको होस्, फेरि फैलिएर जाओस्, पहिला जसरी फैलिएर गएको थियो, मानिसहरू फैलिएर गएको थियो, त्यसरी फैलिएर जाओस् भनेर परमेश्वरले आशिष दिनुभयो। अनि अब त्यो पहिलो पुरानो संसार चाहिँ मेटियो अनि नयाँ संसार चाहिँ फेरि नुहाको परिवारद्वारा भयो। अहिले चाहिँ नयाँ परिवार दोस्रो संसार चाहिँ जो बसेको कुरा हामी पाउँछौँ। अनि यसरी नै आज हामीमा आज परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ त्यो जलप्रलयबाट बचाउनु भयो। त्यति ठुलो जलप्रलय, त्यति ठुलो